योभन्दा अगाडिको क्लासमा भने हामीले इन्कम फ्रम इम्प्लोइमेन्टको योभन्दा माथिको 2075 भन्दा माथिका क्वेसनहरू सल्भ गरेका थियौँ भने आजको क्लासमा हामी 2075 क्वेसन नम्बर 9 मा सोधेको क्वेसन सल्भ गर्नेछौँ। Mrs Kamala appointed an officer of Nepal government as on 1st Phagun 2068। कहिले अपोइन्टमेन्ट भयो नि त उनी जबमा भन्दा 1 फागुन 2068 मा। योभन्दा यो चाहिँ हामीलाई करेन्ट स्यालेरी क्यालकुलेसन गर्दाखेरि काम लाग्छ। The pay scale was Rs 30,000। उनको बेसिक स्यालेरी भनेको सुरुमा पाएको स्यालेरी कति रहेछ त उनको 30,000। फेरि ग्रेड कति रहेछ 1500। 1500को दरले 36,000सम्म बढ्दै जाने रहेछ। फेरि 36,000 पुगिसकेपछि 2,000को दरले बढेर 56,000सम्म जाने रहेछ उनको salary. Her office is situated at remote area class D. हाम्रो रिमोट एरिया कुन कुन छन् भन्दा A B C D E पाँचवटा रिमोट एरिया छन्। उनी कुनमा पर्ने रहेछन्? डीमा। भनेपछि हामीले कति घटाउनु पाइयो? ए को 50,000, बी को 40,000, सी को 30,000 भनेपछि डी को 20,000 रुपियाँ घटाउन पाइयो हामीले सेकेन्ड स्टेटमेन्टमा। Beside salary she furnish the following details of her income and expenditure for the year. हामीले सुरुमा त अहिले हामीले कुन इन्कम इयरको यो क्यालकुलेसन गर्दैछौँ इन्कम भन्दा 2080-81, 80-81 को हामीले सुरुमा स्यालेरी निकाल्नु पर्यो। स्यालेरी निकाल्दाखेरि हामीले फर्स्टमा ध्यान दिनुपर्ने कुरा के हो त भन्दा उनी कहिले जबमा अपोइन्टेड भइन्, कहिले भनेछ क्वेसन भन्दा 1 फागुन 2068, 1 फागुनमा उनी अपोइन्टेड भइछिन् जबमा। बल्ल 1 फागुनबाट उनी जबमा लाएर काम गर्न थालिछिन् भनेपछि अपोइन्टेड डेट हाम्रो यो भयो। अगाडिको त्यसपछि त्यो इन्कम इयरमा त्यो फिस्कल इयरमा उनले कति महिना काम गरिन्, उनी काममा जोइन हुँदाखेरि कुन फिस्कल इयर चलेको थियो भन्दा 2068-69। कहिले सुरु हुन्छ? श्रावण फर्स्टमा सुरु भएर असार 31मा 2069को असार 31मा अन्त्य हुन्छ। उनले त्यो वर्षको त्यो फिस्कल इयरको कति महिना काम गरिन् भन्दा जम्मा 5 महिना काम गरिन्। 5 महिना काम गरेपछि त जम्मा काम गरेको महिनाको मात्र स्यालेरी पाइन्, तर त्योभन्दा अगाडि त उनी खाली बसेकी थिए। त्योभन्दा अगाडि कति महिना भयो? साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघको लास्टसम्म, माघको अन्तिमसम्म उनले काम गरिनन्। फागुन फर्स्टमा बल्ल उनी अपोइन्टेड भएछिन् भनेपछि 7 महिना उनले स्यालेरी पाइनन्। हाम्रो स्यालेरी पाएको भनेको पछिल्लो 5 महिना मात्र हो। त्यही भएर बेसिक स्यालेरी हाम्रो कति हो? 30,000। 30,000 5 महिना उनले त्यो फिस्कल इयरमा 5 महिना पाइन् भनेपछि अर्कोको 7 महिना गरेर कति भयो? 30,000। कुनै पनि ग्रेड पाउनको लागि कुनै पनि कर्मचारीले काम गरेको 1 वर्ष समय अवधि पुरा हुनुपर्छ। उनको यहाँ हाम्रो 69-70 फिस्कल इयर त सुरु भयो, तर उनले काम गरेको 1 वर्ष त पुरा भएको छैन अझै। बल्ल अर्को 2070-69 को फागुन फर्स्टमा गएर उनको माघको अन्तिम भन्ने भयो, फागुन फर्स्टमा भन्ने भयो, उनको बल्ल काम गरेको 1 वर्ष पुरा हुन्छ। काम गरेको 1 वर्ष पुरा भइसकेपछि मात्र उनले बल्ल ग्रेड पाउँछन्, बल्ल ग्रेड पाएर स्यालेरी बढ्छ। अब उनको कहिलेबाट भयो बल्ल स्यालेरी कहिलेबाट बढ्यो भन्दा फागुन फर्स्टबाट बल्ल स्यालेरी बढ्यो। कतिको दरले बढ्यो? 1500को दरले। 1500को दरले बढ्दा 30,000मा 1500 गर्दा कति भयो? 31,500। 31,500। यसै गरी 1500को दरले हाम्रो कति हजारसम्म बढ्छ? 36,000सम्म बढ्छ। 36,000 कति कहाँ आयो भन्दा हाम्रो फिस्कल इयर 2073-74 मा आयो। उनले 7 महिनासम्म त 36,000 पाइन्। त्यसपछि फेरि कतिको दरले बढ्छ हाम्रो ग्रेड भनेको? 2,000को दरले बढ्छ। 2,000को दरले बढ्दा 38,000। यसै गरी हाम्रो क्यालकुलेसन कुन इन्कम इयरको क्यालकुलेसन गर्दैछौँ भन्दा 2080-81, 2,000को ग्रेडले बढ्दै जाँदा हाम्रो स्यालेरी कति पुग्यो 2080-81 मा? अघि पछिल्लो त्यो अघिल्लो 7 महिना 80को 7 महिनामा उनले 50,000 पाइन्। त्यसपछि फेरि 52,000। यो हामीले यसमा के ख्याल गर्नुपर्छ, हामीले दसैँ अलाउन्स राख्दाखेरि हामीले यहाँ धेरै ख्याल गर्नुपर्छ। यहाँ बिग्रिन सक्ने चान्स एकदम हाई हुन्छ। जस्तै कि हाम्रो युजुअली दसैँ कहिले पर्छ भन्दाखेरि असोजमा पर्छ। असोजमा उनले कुन स्यालेरी पाइछिन् भन्दा 52,000 कि 50,000। यो त सुरुको स्यालेरी हो, यो श्रावणदेखि सुरु भएको स्यालेरी हो। साउनमा साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघको लास्टसम्मको त हाम्रो यो स्यालेरी हो। त्यसपछि बल्ल उनले 52,000 पाउँछिन्। भनेपछि हाम्रो दसैँ कहिले पर्यो भन्दा असोजमा पर्यो। कुन स्यालेरी पाउँदा पर्यो? 50,000 नै पाउँदा पर्यो नि। त्यही भएर हाम्रो दसैँ अलाउन्स राख्दाखेरि 50,000 नै राख्नुपर्ने हुन्छ। हाम्रो सोल्युसनमा के छ? सुरुमा स्यालेरी कति भयो भन्दा 7 महिनाको 50,000को दरले पाइन्, 5 महिनाको 52,000को दरले। टोटल कति भयो? 6,10,000, 6,10,000 भयो। त्यसपछि फेरि हाम्रो डिएनएस अलाउन्स कति छ? 2,000, 2,000 पर मन्थ भन्छ। 12 महिनाको निकाल्दा 2,000 इन्टु 12। एजुकेसन अलाउन्स कति छ हाम्रो? एजुकेसन अलाउन्स 40,000, 40,000 आयो।
अलाउन्स भनेपछि हामीले राख्न पाइन्छ है। अकोमोडेसन फेसिलिटी दियो हाम्रो, अकोमोडेसन फेसिलिटी अनि पछि vehicle facility. Accommodation facility 2% of total salary, 6,10,000को 2%। त्यसै गरी भेहिकल फेसिलिटी भनेको 0.5% अफ टोटल स्यालेरी, 6,10,000को 0.5%। त्यसै गरी हाम्रो अरू के देख, क्लोथिङ अलाउन्स। क्लोथिङ अलाउन्स हाम्रो कति छ त भन्दा 1000 पर मन्थ छ भने 12 महिनाको 12,000 भयो। एलआइपी अफिसले पेड गरिदिएछ भने यहाँ LIP paid by office 25,000 of which RS 10,000 her husband. उनको यो 25,000 त टोटल अफिसले स्यालेरी पेड गरिदिएको भयो, तर त्यो 25,000 मध्ये 10,000 चाहिँ उनको हस्बेन्डको रहेछ। भनेपछि अहिले हामीले फर्स्ट स्टेटमेन्टमा देखाउँदाखेरि अफिसले तिर्दिएको सबै राख्न पाइयो 25,000 नै, तर सेकेन्ड स्टेटमेन्टमा घटाउँदाखेरि आफ्नो मात्र घट्न पाइन्छ, पर्सनल एक्सपेन्सेस मात्र घट्न पाइन्छ नि। सेकेन्ड स्टेटमेन्टमा आफ्नो एलआइपी मात्र घट्न पाइन्छ भनेपछि 25,000बाट 10,000 घटाएर 15,000 सेकेन्ड स्टेटमेन्टमा लगेर राख्ने। हामीले फर्स्ट स्टेटमेन्टमा 25,000 नै राख्न पाइन्छ है। इन्कमको रूपमा कति भयो 25,000। त्यसै गरी her medical bill reimburse by office, अफिसले तिर्दिएको रहेछ कि उनको मेडिकल खर्च 6,000, कति रहेछ 6,000, त्यो पनि राख्न पाइयो। रिमोट एरिया अलाउन्स, उनलाई रिमोट एरियामा गएर काम गरे बापत त्यो अलाउन्स पनि दिने रहेछ, छुट्टै भत्ता नै दिने रहेछ। भत्ता चाहिँ हामीले फर्स्ट स्टेटमेन्टमा राख्न पाइन्छ, तर हाम्रो रिमोट एरिया ABCD भनेर जुनहरू एक्जाम्सनहरू घट्न पाइने छ नि, जुन लिमिट छ नि, त्यो हामीले सेकेन्ड स्टेटमेन्टमा घटाउने। हाम्रो अलाउन्स भन्न दिएपछि फर्स्ट स्टेटमेन्टमा राख्ने। कति रहेछ 3,000 पर मन्थ रहेछ भनेपछि 12 इन्टु 12 गरेर कति भयो हाम्रो 36,000 भयो। त्यसै गरी के छ meeting fee हाम्रो जहिले पनि फाइनल विथहोल्डिङ हुन्छ। डिभिडेन्ड फ्रम प्रभु ब्याङ्क, यो पनि फाइनल विथहोल्डिङ हुन्छ। इन्ट्रेस्ट फ्रम फ्रेन्ड्स, फ्रेन्ड्स भनेपछि हाम्रो प्राइभेट भयो, प्राइभेट लेन्डिङबाट जुन ब्याज पाइन्छ त्यो चाहिँ इन्भेस्टमेन्टको टपिकमा जाने भयो। Gain on sales of listed company, listed कम्पनीको सेयर बेच्दाखेरि कति उनलाई नाफा भएको रहेछ भन्दा 80,000, यो पनि हाम्रो इन्भेस्टमेन्टमा जान्छ। हाम्रो फर्स्ट स्टेटमेन्टको इन्कम क्यालकुलेसन भ्याइयो, तर हाम्रो उनी गभर्मेन्ट अफिसमा काम गर्छिन् भनेछ भनेपछि गभर्मेन्ट अफिसमा काम गर्ने कुनै पनि कर्मचारीले दसैँ अलाउन्स र पिएफ पाएको हुन्छ। दसैँ अलाउन्स कसरी राख्ने भनेका थिएँ म, असौजमा पर्छ भनेपछि उनको असौजको स्यालेरी कति छ, यो भनेको फर्स्ट साउनदेखि सुरु भएर माघको अन्तिमसम्मको स्यालेरी हो यो उनले पाएको भनेपछि 50,000 राख्ने हाम्रो दसैँमा। दसैँ अलाउन्समा कति राख्ने 50,000 राख्ने। त्यसै गरी हाम्रो कन्ट्रिब्युसन टु पिएफ कति हुन्छ 10%, 10। हाम्रो टोटल स्यालेरी कति छ भन्दा 6,10,000, 6,10,000को 10% गरेर राख्ने 61,000 आयो, 61,000 राख्ने। सबै टोटल गर्दा अब हाम्रो कति आयो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 8,79,250। त्यसै गरी अब हामीले सेकेन्ड स्टेटमेन्ट क्यालकुलेसन गर्दा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कति आयो भन्दा 8,79,250 यो राख्ने। अब हामीले क्वेसनमा के भनेका थियौँ, इन्भेस्टमेन्टमा जाने टपिक्स पनि देखेका थियौँ। इन्ट्रेस्ट फ्रम फ्रेन्ड्स, यो एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर टपिक लेखेँ, बल्ल त्यसभित्रै यो लेख्ने। कति छ हाम्रो 1,20,000। अनि नेचुरल रिसोर्सेस इन्कम कति छ भन्दा 1 लाख छ। त्यसै गरी gain on sales of listed share, listed र नन लिस्टेड हुन्छ। यदि नेप्सेमा लिस्टेड भएको भए नि लिस्टेड सेयर, त्यसै गरी नेप्सेमा लिस्टेड नभएकोलाई नन लिस्टेड भन्छ है। लिस्टेडमा जहिले पनि यदि एक वर्षभन्दा कम समय अवधिमा सेयर बेच्यो भने 7.5% ट्याक्स लाग्छ। यदि एक वर्षभन्दा धेरै समय अवधि होल्ड गरेर राखेर बेच्यो भने चाहिँ त्यसमा 5% ट्याक्स लाग्छ। तर नन लिस्टेड कम्पनीमा, जस्तै नन लिस्टेड कम्पनीको कुनै पनि सेयर बेच्दाखेरि सिधै 10% सेयर लाग्छ। यसको एक वर्ष समय अवधि कम र बढी भन्ने हुँदैन। त्यसै गरी हाम्रो कति आयो टोटल एसेसेबल इन्कम सबै राखेपछि 11,79,250। अब हामीले डिडक्सन गर्न पाउने आइटमहरू के के हुन् त? सुरुमा त भयो हाम्रो कन्ट्रिब्युसन टु पिएफ, यसको limit 1/3 of total assessable income गरेर निकाल्ने। एक्चुअल कति भयो भन्दा 10% हामीले जम्मा गरेको, 10% अफिसले जम्मा गरिदिएको, टोटल स्यालेरीको 20% अफ टोटल स्यालेरी प्लस हाम्रो यहाँ के भनेछ क्वेसनमा contribution to citizen investment trust, उनले फेरि कति जम्मा गर्ने रहेछ 60,000, यो पनि हामीले घट्न पाइन्छ। प्लस गरेर हाम्रो कति भयो टोटल 1,82,000, एक्चुअल 1,82,000। म्याक्सिमम रूपमा हामीले घटाउन पाइने भनेको कति हो पिएफ 3 लाख। यो तिनवटा मध्ये सानो कुन भयो 1,82,000, त्यसैले हामीले यहाँ 1,82,000 घटाउने। त्यसै गरी यहाँ के भनेछ डोनेसन टु पब्लिक स्कुल, हामीले पब्लिक सेक्टरलाई दिएको कुनै पनि डोनेसन लिमिट अनुसार घट्न पाइन्छ।
त्यसै गरी ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई दिएको जुन जुन डोनेसनहरू छन् त्यो लिमिट अनुसार घट्नु पाइन्छ। कति भयो हाम्रो यसको लिमिट भनेको 5% of total assessable income minus contribution to पिएफमा कति छ हाम्रो 1,82,000को 5% निकाल्ने, एक्चुअल कति भयो हाम्रो 30,000 भयो। त्यसै गरी हामीले म्याक्सिमम रूपमा डोनेसन दिन पाउने कति भन्दा 1 लाख। यो तिनवटा मध्ये सानो कुन भयो 30,000। हाम्रो डोनेसन पछि अर्को घट्नु पाइने आइटम भनेको एलआइपी। एलआइपी कति छ हाम्रो टोटल अफिसले तिर्दिएको त 25,000, तर त्यो मध्ये 10,000 उनको हस्बेन्डको थियो। उनको हस्बेन्डको त हामीले यहाँ घट्न पाइन्न। उनको कति भयो 25,000बाट 10,000 घटाउँदा 15,000। एक्चुअल हाम्रो कति भयो 15,000। म्याक्सिमम रूपमा हाम्रो लिमिट भनेको कति छ एलआइपीको 40,000। त्यो मध्ये दुईटा मध्ये सानो कुन भयो 15,000। त्यसैले 15,000 घटाउने। क्वेसनमा के भनेको छ यहाँ उनले रिमोट एरिया डीमा काम गर्छिन् भनेपछि डीको कति हो हाम्रो घट्न पाइने भनेको 20,000। 20,000 घटाउने। अब हाम्रो अरू कुनै पनि छैन यहाँ घट्न पाइने आइटम। यो चिल्ड्रेन एजुकेसन अलाउन्स किन नघटाए, चिल्ड्रेन एजुकेसन एक्सपेन्सेस किन नघटाएको भन्दा यो उनको पर्सनल एक्सपेन्सेस हो नि त, घरायसी खर्च भयो उनको चिल्ड्रेनहरूलाई लागेको फी एक्सपेन्सेसहरू त उनको घरायसी खर्च भयो, त्यही भएर नघटाउने। तर यहाँ हामीले चिल्ड्रेन एजुकेसन अलाउन्स किन राख्यो भन्दा अलाउन्स हामीलाई अफिसले प्रोभाइड गरेको भएर राख्यौँ, यो एक्सपेन्सेस हाम्रो पर्सनल हो, त्यही भएर यो नघटाएको। कति आयो त हाम्रो टोटल भन्दा total taxable income including capital gain. Capital gain हाम्रो कुन भन्दा gain on sales of share. हामीले जुन सेयर बेचेर कमाएको कति थियो 80,000। हाम्रो कति आयो total taxable income including capital gain 9,33,250। यसमध्ये हाम्रो क्यापिटल गेन कति हो भन्दा gain on sales of share भनेको क्यापिटल गेन हो है, लगानी गरेर हामीले पाएको पैसा हो नि त, इन्भेस्टमेन्ट गरेर त्यसमा नाफा भएको पैसा हो नि त, त्यही भएर क्यापिटल गेन हामीले पुँजी लगानी गरे बापत पाएको प्रतिफल हो। त्यसैले total taxable income excluding capital gain कति भयो यो घटाइसकेपछि 8,52,250। हामीले क्यापिटल गेन किन लेस गरेको भन्दाखेरि 9 लाख हाम्रो अब लिमिट भनेको त 9 लाखसम्म जान्जारी कति हुन्छ, पहिलो 5 लाखमा 1%, त्यसपछिको दोस्रो 2 लाखमा 10%, त्यसै गरी त्यसपछिको लिमिट कति हुन्छ 3 लाखमा 20% गरेर ट्याक्सको रेट बढ्दै जान्छ नि। हाम्रो ट्याक्स हाम्रो लिस्टेड कम्पनीको कुनै पनि सेयर बेच्दाखेरि एक वर्षभन्दा कम समय अवधि होल्ड गरेर बेचेको छ भने त्यसमा 7.5% ट्याक्स लाग्छ। तर एक वर्षभन्दा समय अवधि बढी छ, बढी होल्ड गरेर बेचेको छ भने त्यसमा 5% लाग्छ। हाम्रो क्वेसनमा के भनेको छ, क्वेसन साइलेन्ट छ, केही भनेको छैन भनेपछि हामीले यसलाई एक वर्षभन्दा बढी समय अवधि होल्ड गरेर बेचेको भनेर नै मान्नुपर्छ। कति लाग्छ हाम्रो 5% लाग्छ। तर हामी सिधै जाँदाखेरि त कति पर्सेन्ट ट्याक्स लाग्ने भयो, 1%, 10%, 20% गरेर त यहाँ त माथि जाने भयो 20%। हाम्रो 20% धेरै ट्याक्स जान्छ, त्यही भएर हामीले यो क्यापिटल गेनलाई छुट्टै एक्सक्लुडिङ गरेर 5% ट्याक्स तिर्दा हामीलाई फाइदा हुन्छ, त्यही भएर हामीले यसलाई एक्सक्लुडिङ गरेकै। यदि हाम्रो इन्कम यसमा 40,000 आउँथ्यो, सरी 4 लाख आउँथ्यो र क्यापिटल गेन पनि यसभित्रै पर्थ्यो भने 4 लाखसम्म हाम्रो कति हुन्थ्यो ट्याक्स तिर्नुपर्ने रेट 1% हुन्थ्यो र हामीले यसैमा इन्क्लुडिङ गरेर तिरिन्थ्यो। तर हाम्रो बढी तिर्नुपर्ने भए 20%सम्म जाने भयो भनेपछि त्यही भएर नै हामीले एक्सक्लुडिङ गरेको। त्यही अब हाम्रो कति रह्यो भन्दा क्यापिटल गेन लेस गरिसकेपछि 80,000 लेस गरिसकेपछि 8,52,250 रह्यो। यसको हामीले छुट्टै ट्याक्स तिर्ने, क्यापिटल गेनको छुट्टै ट्याक्स तिर्ने। फर्स्ट हाम्रो 5 लाखमा कति भयो 1% लाग्यो 5,000। नेक्स्ट 2 लाखको कति भयो 10%, 20,000 भयो ब्यालेन्स। हाम्रो अब नेक्स्ट लिमिट भनेको 3 लाख, 3 लाखको कति लाग्छ 20% लाग्छ भनेपछि हाम्रो 3 लाख त पुगेन। कति छ हाम्रो ट्याक्सेबल इन्कम 8,52,250 छ, तर हाम्रो 5 2 7 त गइसक्यो। अब रह्यो हाम्रो बाँकी कति रह्यो 1,52,250को 20% कति भयो 30,450 रुपियाँ। हाम्रो अब क्यापिटल गेन पनि त छुट्टै ट्याक्स तिर्नुपर्ने हुन्छ। कति भयो हाम्रो 5%, 80,000को 5% गर्दा कति आयो 4,000। यो सबै जोड्दा कति भयो हाम्रो टोटल ट्याक्स ल्याबिलिटी, टोटल हामीले तिर्नुपर्ने ट्याक्स कति भयो भन्दा 59,450। हामीले हाम्रो अरू क्वेसनमा थर्ड स्टेटमेन्टमा घट्नु पर्ने के के पाइन्छ भन्दा टिडिएस पाइने भयो, मेडिकल ट्याक्स क्रेडिट पाइने भयो, फरेन ट्याक्स क्रेडिट पाइन्छ, अनि महिला भएको भए वुमेन भएको भए कुन पाइन्छ रिबेट फर वुमेन 10% पाइन्छ। कमला के भइन् वुमेन भइन् नि, त्यसैले हाम्रो रिबेट फर वुमेन 10% हामीले लेस गर्न पाइने भयो। ए टोटल ट्याक्स ल्याबिलिटी जति आएको छ त्यसको 10% कति भयो 5,945 रुपियाँ घटाउने। कति भयो हाम्रो टोटल हामीले यति इन्कम गर्दाखेरि टोटल सरकारले तिर्नुपर्ने ट्याक्स कति रहेछ 53,505। आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा हामीले फरक मोडलको फरक प्याटर्नको क्वेसन छ यो हाम्रो नेट स्यालेरी दिएको वाला। यो क्वेसन सल्भ गर्ने कोसिस गर्छौँ।